नमस्ते and welcome back to our YouTube channel Aaru Mix. स्वागत छ अघिदेखिबाट नै,
Record हुन्छ यो? Okay, hello beautiful beautiful people, नमस्ते, स्वागत छ तपाईँलाई आजको ब्रान्ड न्यू एपिसोडमा। सो आजको भिडियो चाहिँ काइन्ड अफ स्पेसल छ होइन, बन्द गर्नु न, आवाज आयो। सो मैले चाहिँ यो मोटरसाइकल सेलमा भनेर युट्युबमा भिडियोज बनाएँ, के के गरेँ होइन,
तर बिक्री भएन।
तर बिक्री भएन। यो स्कुटर चाहिँ मैले केही पनि भनेको थिइनँ यसको बारेमा होइन।
त्यो चाहिँ मेरो
यो स्कुटरको चाहिँ केही पनि भनेको छैन, तर यो चाहिँ एकाएक एन्टीलाइट पऱ्यो क्या हो, यता एन्टीलाइट पार्नु हुँदैन है,
अलिअलि जहाँ गयो नि त एन्टी लाइट पर्छ त काले छस् हो, त्यस्तो गऱ्यो भने चाहिँ पर्दैन रहेछ।
काले यस्तो गऱ्यो भने।
अँ त्यसरी नै भयो।
सो यो मोटरसाइकल चाहिँ लाइक के हुन्छ नि, बिक्री भयो अनि हामी अर्को नयाँ स्कुटर किन्न लगाइरहेछौँ। प्रोबेबली जेटार हेरिरहेछौँ, अब जेटारले लिन्छौँ होला यामाहाको है त। ओके, सो अब हामी सोरुममा जान्छौँ। त पनि भन्न हेलो ब्युटिफुल पिपल,
अघि भनिसकेँ मैले हेलो ब्युटिफुल पिपल, नयाँ स्कुटर मेरो फिलिङ अब किनिसकेपछि थाहा हुन्छ।
नयाँ स्कुटरतिर अनि के कस्तो छ फिलिङ हो?
Until now I'm not.
अनि छोरीलाई स्कुटर किनिदिँदै जाँदै हुनुहुन्छ तपाईँ, छोरोको यो स्कुटर पनि किन्नलाई तपाईँ जाँदै हुनुहुन्थ्यो, कस्तो रह्यो त तपाईँको अनुभव?
हेलो ब्युटिफुल पिपुल, नमस्ते। अनुभव ठिकै छ।
राम्रो भयो?
डियोको याद आयो क्या मलाई, डियोको याद आयो क्या मलाई। अगाडि
यसको चाहिँ होइन स्पेसिफिकेसन हल्का भनिदिनु न ब्रदर, हाम्रो यहीवालाको क्या यो राम्रो छ कि राम्रो छैन, केमा राम्रो छ?
कुन चाहिँ यस्तो हो, अब तपाईँको यो भनेको एफआई सिस्टममा भयो होइन। अब एफआई सिस्टम भएपछि तपाईँको माइलेजिङ पिकअपहरू अभियसली राम्रो भइहाल्छ। अब पछिसम्म पनि अब तपाईँलाई यो घट्ने चान्सहरू एकदमै कम हुन्छ कि एफआई इन्जिन भएपछि।
के
तपाईँको माइलेज पिकअपहरू पहिला जस्तो अब कार्बोरेटर सिस्टम भयो भने हामीले भन्न सकिँदैन कतिखेरसम्म अब हामीले कति के अरे कति केयर गर्नुपर्छ कार्बोरेटरलाई। अब एफआईमा भनेको तपाईँले हल्का एफआईको फङ्सन अनुसार अलिकति केयर गरिदियो भने पनि तपाईँको सहज हुन्छ होइन, पछिसम्मको लागि त्यही अनुसारले चल्छ। अब यसमा भनेको अब तपाईँको यो स्ट्रिट ऱ्याली भर्सनमा चाहिँ सबसे बेटर भनेको तपाईँको इनिसियल पिकअप चाहिँ हुँदैन यसमा होइन, पछि पिकअप आउँछ। अब यामाहाको ब्रान्डको सबै त्यही नै हो है।
पछि भन्नाले
अब तपाईँले एकैचोटि इनिसियल आउँदैन नि, याद गर्नु भएको छ कि तपाईँको अब पिकअप भनेको लेट आउँछ तर राम्रो वाला आउँछ नि, याद गर्नु भएको छ कि नै?
ए जहिले पनि
हजुरले बाइक चलाउँदाखेरि तपाईँले एफजेडै चलाउनुहुन्छ भन्नुभयो होइन, एफजेडमा पनि तपाईँको एकैचोटि इनिसियल पिकअप आउँदैन नि होइन, अरू बाइकहरू जस्तो इनिसियल पिकअप चाहिँ आउँदैन यसमा चाहिँ। यसमा चाहिँ तपाईँको अब तपाईँले अलिकति तपाईँले आफैले नै अलिकति टाइम चाहिँ लाग्छ, तर
कति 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 जति पिकअप कति जति दिन्छ पेट्रोल?
यसको 50 प्लस दिन्छ।
50 प्लस होइन?
हजुर,
त्यो डिओहरूले भन्दा त धेरै नै राम्रो दिला क्या हो।
डिओको तपाईँको नर्मल्ली पनि 40 जति हुन्छ होला,
40?
स्टार्टिङमा त धेरै हुन्छ के अरे 45, मेरो छ 37 अहिले पुरानो, त्यस्तो पुरानोको त
नर्मल्ली 40 हुन्छ, 40 जति नै हो। त्यही त तपाईँको नर्मल्ली 40 नै हुन्छ।
अनि खुसी जस्तो त यसको नम्बर हेरौँ ब्रो, यसको नम्बर यो फिक्स नै गरिदिउँ होइन।
यो चाहिँ सेल्स भइसक्यो,
फोर छ त्यो माथि।
अर्को लिएर आउनुपर्छ।
अर्को यहीँ हुन्छ हाम्रो गोदाममै हुनु, त्यसमा हेरौँला नि। हाम्रो क्यास गर्नुहुन्छ कि फाइनेन्स?
क्यास। क्यास। लास्टमा चाहिँ होइन 7 भयो भने राम्रो है।
अनि गियर्सहरू के के पाउँछ
गियर्सहरू
हजुर,
यसमा? गियर के के पाउँछ?
दसैँ खर्च छैन, दसैँ के अरे अफरहरू छैन, डिस्काउन्ट छैन।
त्यो अफर भनेको तपाईँ खास 7000 अफर हो, मिलाएर 10,000सम्म गरिदिनु।
10,000। ल हामी त तिनचोटि आइसक्यो नि यहाँबाट। त्यो अर्को साथी त्यो भाइले लिएर कुन चाहिँ पो ल्याएको थियो त्यो बेलामा, त्यो एकचोटि आएको बेलामा कुन बाइक ल्याएको थियो नि एकचोटि अभिसँग, अभि त चिन्दैन होला अब कति हुन्छ हुन्छ कस्टमर्स है।
ठ्याक्कै यादै भयो।
अहिलेको कुन चाहिँ उयो चाहिँ
ए सामानहरू एसेसरिजहरू भन्नुभयो, एसेसरिजहरू अहिले हालचाललाई हामीसँग म्याट मात्रै बाँकी होला, म्याट र ब्याग एउटा बाँकी छ।
R6 है। हेरे यहाँ यो मोटरसाइकल किन्छस् कि?
के लिने हो, के लिने हो?
Don't touch भनिरहेको छ तेरो टाउको, Don't touch भनिरहेको छ त्यहाँ तेरो टाउको।
ए मैले हेरेको नि उता हेर न,
7 नम्बर
टच गरिदियो मात्रै
ब्रदर कति लाग्छ यसको?
60, ए सरी 45 लाख।
45 lakhs? 45 lakhs? My goodness. त्यही भएर डोन्ट नछु भनिरहेको छ तेरो टाउको।
एकचोटि छुनु पऱ्यो राम्रोसँग, राम्रोसँग छुनु पऱ्यो।
यसको हेर्न यहाँ अगाडि हेर्न यहाँ हेडलाइट
ए, यो लाइट हो।
यता साइड साइडमा तेरो टाउको नछु भनिरहेको छ सबैतिर।
ए,
बस R6 होइन चढ त।
R6 हेर्नु नि त।
खतरा छ यार। तर मलाई यस्तो यो टपवालै मन पर्दैन क्या, यस्तो खालको
त पछाडि बस्ने होइन क्या?
त्यो लास्ट झ्याउ लाग्छ,
फाइल पनि तपाईँलाई हामी होइन टोकन दिन्छौँ।
चाप दुख्छ क्या।
पास गर्न जानु पऱ्यो नि पुरानो।
R5 तर होइन यो चाहिँ कति रे 46 रे। तर यो र यो हेर्न त्यस्तो खासै डिफ्रेन्स त छैन है।
राम्रो छ नि।
हेर्न प्राइसको
लाइट लाइट हेर्न यहाँ, लाइट हेर, लाइट लाइट।
पैसाको कम्पेरिटिभली त नि, अनि पैसाको कम्पेरिटिभली होइन
यहाँ यस्तो कोरेको सिम्पल यस्तो सेक्सी छ।
लास्टमा 7 भएको नम्बरवाला चाहिँ जेटा रहेनछ है।
छैन। कुन चाहिँ छ
कुन कुन नम्बर छ भन्नु? अगाडि चाहिँ 7 भएको छ अरे।
हुन्छ नि त।
अरू चाहिँ चाहिने, अरू चाहिँ कुन चाहिँ
यहाँ हेर्नु 46
उता गठा
46 लाखको बाइक चढ्ने हो, 46 लाख कस्तो छ?
ब्लू कलरमा हुन्छ।
हँ के भने ड्याडी
ब्लू कलरमा हेर न।
46 लाख हो किन्ने हो? मलाई किनिदिनु न, मलाई गिफ्ट गरिदिनु न दाइ ड्याडी। ड्याडी 46 लाख, 46 लाख। के
यस्तो गर्नु न, फाइल बोकेर होइन तपाईँ यो सनाखत गर्न जाँदा हुन्छ डाइरेक्ट।
ZR 125 bike model.
के छ हो? कतिको
त्यो पर्दैन होइन, तपाईँको कन्ट्याक्ट नम्बर चाहिँ दुइटा लेखिसक्यो, लेखिसक्यो कन्ट्याक्ट नम्बर।
हड्डी हाँसिरहेको छ तेरो? के अरे कतिको खुसी छ नयाँ स्कुटर?
हड्डी नै देख्दैन रहेछ यहाँ, हाँसिरहेको छ कि छैन हेर त।
फोटो कपी लग्दा हुन्छ।
सो मेरो मोटरसाइकल चाहिँ मैले यामाहा नै लिएको थिएँ होइन, तर कति 2 वर्ष अगाडि सेलमा राखेको थिएँ, सेल चाहिँ भएन। अब अहिले चाहिँ यही नै हो, मैले लिएको कलर पनि यही हो होइन, अनि यही नै मोडल हो। त्यस्तो हो, त्यस्तो हो। हाम्रो बहिनीको चाहिँ यस्तो यो कलर एन्ड एभ्रिथिङ यो चाहिँ फिक्स भएको क्या, यामाहा ZR। Colour चाहिँ हामीले ग्रिन भनेको छ, यो पनि राम्रो छ, ब्लू कलर पनि राम्रै छ। हाम्रो यो ब्लू पनि राम्रो, ए ब्ल्याक पनि रहेछ नि ZR, तर ब्ल्याक त त्यति राम्रो देख्दैन रहेछ होइन। अर्को छ ब्राउन यसको, तर यसको चाहिँ मलाई हल्का एप्रिला टाइपको त्यो लुक्स के मलाई त्यो बाहिरपट्टिको आउटलुक सिङहरू चाहिँ त्यस्तो खालको लागिरहेछ क्या, लाग्छ कि लाइक यस्तो यो सिङहरू भयो नि, सिङहरू अगाडिपट्टिको लुक्स त यही नै हो त्यसको। अनि यहाँ बत्ती बल्छ यहाँनिर होइन, दामी हो। अहिले चाहिँ त्यहाँनिर पैसाहरू तिर्ने यताउति के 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 पेपर वर्कहरू भइरहेछ। अनि त्यसपछि चाहिँ brand new scooter in the house है त।
के भने जस्तो हो कि यो के हो, के हो यो?
कुन चाहिँ के थाहा
म गएर सोधेर आउँछु ल।
अहिले आउँछ त छोड्दैन।
अनि हेडलाइट त अफमा हुनुपर्ने हो क्या, तर
कतिको खुसी छस् त ओइ?
यतिको नचलाउ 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 भन्नु कि आएर। तर प्लास्टिकको हो क्या, केही नगर्ने हुन्छ क्या। एक्साइटेड भएको मात्रै हो कि, प्लास्टिकको हो क्या।
कुन चाहिँ तँलाई के सुनको लगाइदिनु पर्यो?
फलामको भए पो अलिअलि स्क्र्याच हुन्छ, भाँचिँदैन, प्याट्टै जाँदैन नि त।
नभए यो किन त यो नभएको, ह्यान्ड गार्ड नभएको?
है, अझै घट्थ्यो होला नि सानो मजाले। ड्याडीलाई यही मन परेन।
अलि एग्रेसिभ, अलि राम्रो देखाएको छ नि त्यसले। तर यो त फेरि पछि राख्न नि मिल्छ नि हामीले।
हजुर।
पानी बोक्छु
जागर लिएर जा,
इन्टरनेसनल।
जागर लिएर। हँ?
आफ्नो लिएर पछि हाल ल।
कस्तो लाग्यो?
सिँगै रहेछ भयो।
हजुर?
कति छोएको छौ सेनिटाइजर टाइप। कोकोनट बास्ना आउँदैछ।
कोकोनट? कोकोनट होला नि त फ्लेभर।
तिन हाराहारीमा चाहिने।
यो के हो?
यो
त्यो चाहिँ तपाईँको ट्राफिक मोड भयो।
मतलब?
यसले चाहिँ के काम गर्छ भन्दाखेरि यदि हजुरले यो एक्टिभेट हुँदाखेरि यहाँ ए सिग्नल बल्छ क्या, यो वाला बलिरहेको छ। अनि यो बल्दाखेरि यदि हजुरले काहीँ रोक्नु हो भने रोकेको 3 सेकेन्डभित्रमा स्कुटर बन्द हुन्छ। अनि सिर्फ एक्सिलेटर मात्रै तान्ने। यो एक्टिभेट हुनलाई चाहिँ केही समय कुर्नुपर्ने हुन्छ है यसको लागि।
यसलाई चाहिँ कति कसो छ ब्रदर? तपाईँ यहीँको?
होइन, यहीँको भन्नाले म चाहिँ एक्सन।
यो कति हो तपाईँलाई थाहा छ यसको?
5 र 30 40 छ क्यारे।
5 लाख?
5 30 30 चाहन्छन् त्यस्तै छ। हेलो।
5 लाख 30 चाहन्छु छ अरे यार। हजुर?
लैसकेको छ त्यो त। यो त कहाँ हेर्नु?
काम छैन रहेछ। किनभने क्यान्सल गरौँ, यो लाने हो, यसमा छैन।
10,000 कम।
10,000 कम्ती हुन्छ। 10,000 कम्ती हुन्छ, पैसा 10,000 कम्ती हुन्छ। यो यसलाई 10,000 पर्यो, यसलाई मात्रै।
एसेसरिजहरू अहिले सकिरहेको तर पाउनु
पछि निकाल्न नि मिल्छ नि ड्याडी, यो हाल्न नि मिल्छ हामीले बजारबाट। के भन्नुहुन्छ?
मैले यहाँ बत्ती राख्नु मन लाग्थ्यो कि यो निकालेर हो क्या हो?
तेरो टाउको तँलाई नै चाहिँदो रहेछ सबै कुरा।
यहाँ बत्ती कसरी राख्ने हो?
ले बाउले।
किनेर राख्ने हो नि।
होइन,
हो, यत्रो पाउँछ क्या यति किन्ने।
त्यही कुराकानी गरिसक्यो होस्,
हँ?
त्यही फाइनल गरिसक्यो होस्।
मैले सबै भने
यसमा खै यो टायर पनि के राम्रो छ के भन्दै थियो?
तपाईँले यो र यसमा के डिफ्रेन्स छ? के के डिफ्रेन्स छ?
टायर डटवाला टायर हुन्छ यसमा, यसमा ह्यान्ड गार्ड इन्क्लुडेड हुन्छ। अनि तपाईँको ग्राफिकहरू चेन्ज हुन्छ, साइड प्यानल चेन्ज हुन्छ। अब यसमा तपाईँको एल्युमिनियम गार्डहरू राख्न मिल्छ कि आफैले बनाएर है। यहाँ नेपालमा चाहिँ अब प्रोभाइड छैन अहिले, नत्र आफैले बनाएर राख्न चाहिँ मिल्छ है यसमा। यो एसआरवालामा
एल्युमिनियम गार्ड भने
त्यसै फाइदा त यो रहेछ नि त, 10,000 रुपियाँ कम्तीमा यो पनि सबै पावरफुल नै रहेछ नि त यो पनि।
यस्तो हो, पावरफुल भन्दा नि तपाईँको अब यसमा भनेको तपाईँको डटवाला टायर हुँदैन एक है, चिप्लिनेमा तपाईँको धेरै नै चेन्जेस हुन्छ। अनि ह्यान्ड गार्ड भएन, अब ह्यान्ड गार्ड त सिम्पली नै भयो। ग्राफिकमा हेर्नु, ग्राफिक टोटल्ली नै चेन्ज हुन्छ, स्टिकरदेखि लिएर तपाईँको टोटल्ली चेन्ज हुन्छ। अनि यो स्टिक ऱ्याली भर्जन भयो। अनि अर्को भनेको यहाँ हेर्नु साइड प्यानलहरू तपाईँको यसमा तपाईँको यहाँ एल्युमिनियम गार्ड अड्काएर राखेर यो सबै कभर गरेर राख्नु मिल्छ है। युट्युबमा हेर्नु होइन, यसको कभरहरू पनि कसरी बनाउनु भन्ने टेक्निक दिँदा हुन्छ है। नेपालमा चाहिँ त्यो आएको छैन
त्यसमा
ए यसमा चाहिँ छैन।
त्यो डिओमा हालेर हुन्छ त्यही हो कभर भने।
यसमा छैन।
लगभग त्यस्तै त्यस्तै टाइपको हुन्छ त्यो चाहिँ। आफूले एकचोटि हेर्नु न, त्यहाँ हेर्नु होइन, गार्ड भनेर एल्युमिनियम गार्ड फर रेजेटर 1.5 भनेर सर्च गर्दा
त्यो इन्डियातिर हुन्छ क्या त्यो स्कुटर, त्यो महिन्द्र स्कुटरको अगाडिपट्टि थुतुनोमा यस्तो हाल्छ नि त्यही भने होइन?
लगभग त्यस्तै हो।
त्यस्तै त्यस्तै थाहा भइसक्यो मलाई। यहाँ छैन अरे, यहाँ चाहिँ छ क्या यस्तो।
निलोमा चाहिँ कभर केही
तर मोर ओभर यो पनि राम्रै हो।
त्यो यामाहा लेखा होइन, यहाँ चाहिँ हाल्ने हो, यहाँ यहाँ यहाँ
त्यही हो, यस्तै एनालग सिस्टम।
ठिक छ, त्यही हुन्छ।
आउँछ तँलाई कफी बनाउ न।
थिच्नेवाला त हो।
मलाई के बनाइदिन्छस् त?
के खाने? लाटे मिठो हुन्छ यसको।
लाटे
हाम्रो अफिसको पनि छ है, थाहा छैन।
छ कि छैन?
हुन्छ होला, थाहा छैन।
आएन भने इन्टरनेसनल बेइज्जत हुन्छ।
रिन्स भनेर।
आएन भने इन्टरनेसनल।
ओए।
त्यो पानी होला, फोहोर पानी होला त्यो।
रिन्स भएको हो के?
अनि त्यो खाने त त्यतिकै नै फाले भयो नि त।
खान मिल्दैन क्या त्यहाँ।
हो, फ्रीको कफी बनाएर मलाई ले, म यहाँ बस्छु।
फ्री रे स्कुटर, it cost you scooter.
स्कुटरको पो पैसा तिरेको त तैँले, यसको थोरै तिरे हो त। के हो, के बनाइस्?
लाटे।
एउटा बिस्कुट पनि मगा न।
तेरो टाउको।
ए एउटा बिस्कुट पनि मगा अनि खानुपर्छ।
तेरो टाउको। ड्याडी के खाने?
ड्याडीले नि यही बनाइदिएन।
ड्याडी खाने?
चिनी हाल्नुपर्छ कि हुन्छ?
हुन्छ, यहीँ हुन्छ।
अँ हुँदो रहेछ। अरू पनि एक कप खानुपर्छ, मिठो रहेछ।
अझै कार्डमम टी, ए ठुलो रहेछ।
ए काँडामा चिज छैन?
पछि पानी आउँछ कि होइन, अनि पानी चाहिँ ननिकाल्ने कि, यसरी पानी फालेर दुईचोटि बनाएर एउटा ग्लासमा खान्थ्यो कि पहिला हामी उता विश्वमा। के हो के के देखाएको?
मास्क खोल्नु न ड्याडी, मास्क। हामी चाहिँ हाम्रो मोटरसाइकल रेडी भइसक्यो, अनि उनीहरूले चाहिँ के वास सास गरेर खै के के गरेर डेलिभर गर्नु लाग्छ, अनि वेटिङ गरिरहेको छौँ है। त्यो कार्डमम हो, खै हेरौँ कस्तो रहेछ। तँ यो खा, उति खा।
लाटे पनि मिठो त हुन्छ त।
अँ म यो खान्छु, त्यही खान्छु।
कफी हो नि त यो, त्यही भएर ज्यादा पनि पेमेन्ट लाग्छ।
मिठो छ ड्याडी? म ड्याडीलाई के हालिदिएको?
लाटे नै हो।
लाटे? कार्डामम मिठो, तर नुन चिनी अलिकति कम्ती हाल्दो रहेछ मेसिनले।
त्यही भएर बाहिर पनि देखाएको
हो,
चिनी धेरै खानु।
ओहो ल एक राउन्ड हानेर आइज, सबजनाले एक एक राउन्ड हान्नु पऱ्यो नि त। माथि गएर आइज, एकछिन एकछिन।
स्टार्टै नगरेर
रे रे ल एक राउन्ड हानेर आइज।
माया लाग्ने रहेछ, डर लाग्ने केही भयो भने बिस्तारै
के अरे के अरे?
डर लाग्ने केही भयो भने त।
ड्याडी एक राउन्ड हानेर आउनु न यो।
बिस्तारै।
यसको यहाँ नि बत्ती बल्छ कि होइन? ल एक राउन्ड हानेर ऊ अलि नजिकै, धेरै टाढा नजानु, नजिकै गएर आउनु न है।
बिस्तारै है।
बिस्तारै है यसलाई। पेट्रोल कति छ? पेट्रोल कति छ? पेट्रोल छ कि छैन? कति? दुई लाइन कि कति? एक लाइन।
राइट, त्यो उसको हाल्नुपर्छ। त्यसको हाल्नुपर्छ।
पेट्रोल चाहिँ पहिला हाल्नु पर्यो त्यसलाई।
बिस्तारै बिस्तारै। ए तैँले पोस्ट गरेर सबैले पार्टी माग्छ अब। हेर केटाकेटी हो, यो पैसा चाहिँ पार्टीको लागि पैसा जम्मा गरी गरी पार्टी नदिई नदिई जम्मा गरेको पैसाले किनिदिएको है, फेरि मैले किने होइन, त्यसैले पार्टी नमाग है त।
अब मेरो पालो। ल ल खिचेँ।
Super spy.
पहिलोचोटि, हे भगवान्।
हेलमेट लगा, हेलमेट लगा।
हेलमेट पर्दैन, हेलमेट पर्दैन। पावर ठिक छ? तैँले कुदाउँदा कस्तो स्टडी टाइप पाइस?
Super spy, super spy. कस्तो अनुभव भयो त? तर तैँले त नयाँ पहिला नि चलाएको छस्, मैले मात्र नचलाएको।
तैँले पनि चलाइरहेको छस् है आज तेरो नाममा।
आजबाट पो हो त अब त।
तेरो नाममा यहाँनिर छ त नि, अनि कस्तो तैँले पनि कुदाएको थिइस् रे।
सुन न, मेरो फोटो खिच्दैन, फोटो, फोटो, फोटो photo photo photo, नयाँ फोटो हाल्नुपर्छ।
तर फोटो ल केबाट यसै मेरो मोबाइलबाट खिच्नु।
अँ।
ल किन्यौँ हामीले। सो आजको लागि यति नै होइन। नमस्ते फर टुडे है त। Bye bye, love you all.
उता यताबाट किन?
यहाँबाट
यताबाट। यो स्कुटर राम्रोसँग निकालेर, स्कुटर राम्रो, अन्त त फोटो खिच भने यताबाट के
ल के अरे अनि तेरो टाउको
स्कुटरमा फोकस गरेर।
ए धेरै फोहोर छ नि त, पछाडिपट्टि धेरै उ छ नि त। भयो ल म गएँ ल, बाई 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 बाई। मेरो त्यहाँ भित्र ब्याग छ नि त।
हेलो ब्युटिफुल पिपल्स, नमस्ते अगेन। तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमा रहेको घन्टीमा प्रेस गरी अलमा पनि प्रेस गर्नुहोला। यति गर्नुभयो भने तपाईँ आरु मिक्सको सदस्य हुनुभयो। धन्यवाद।